हालसम्म करिब 43 लाख नेपाली श्रम स्वीकृति लिएर रोजगारीका लागि विभिन्न देश पुगेकामा त्यसको झण्डै 30% हिस्सा मलेसियाले ओगटेको छ, जुन 12 लाख जति हुन्छ। 21 देशबाट कामदार लिँदै आएको मलेसियाको आन्तरिक उत्पादनमा नेपाली कामदारको हिस्सा 29% हाराहारी छ। ढिलै भए पनि यसअघिको श्रम सम्बन्धलाई औपचारिकता दिँदै दुई देशले कामदारको हिस्सालाई महत्त्व दिएका छन्। सोमबार भएको समझदारी कार्यान्वयनमा दुवै देशले प्रतिबद्धता जनाउँदा कामदारमा मलेसियाको आकर्षण बढ्ने अनुमान गरिएको छ।
नेपाल र मलेसियाको बीचमा श्रमिक पठाउने र लिने अभ्यास सुरु भएको करिब 2 दशक पछाडि पहिलो पटक हामी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न गरेका छौँ।
Besides that, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities. This agreement will also improve the diplomatic relationship between the both countries.
समझदारीका मुख्य बुँदा: वैदेशिक रोजगारमा मलेसिया जाने नेपाली श्रमिकको हकमा आउँदा जाँदा हुने दोहोरो हवाई खर्च, फ्री भिसा र फ्री टिकट रोजगारदाता कम्पनीले बेहोर्नुपर्ने। मलेसियामा कार्यरत श्रमिक बिरामी र दुर्घटनामा परे रोजगारदाता कम्पनीले अनिवार्य क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। लेबी अथवा होस्टेल चार्ज रोजगारदाताले नै बेहोर्नुपर्ने। वार्षिक रूपमा तलब समायोजन गर्नुपर्ने। स्वास्थ्य लगायत अन्य प्रक्रियामा लाग्ने खर्च रोजगारदाता कम्पनीले तिर्नुपर्ने। नेपालमा स्वास्थ्य परीक्षण लगायतको खर्च पहिलो महिनाको तलबसँगै रोजगारदाताले उपलब्ध गराउनुपर्ने। आफन्त आमा बुवा, श्रीमान श्रीमती र छोराछोरीको मृत्यु भए कम्तीमा 15 दिनका लागि स्वदेश आउन पाउने। बिरामीको हकमा मलेसियाको कानुनले स्वदेशी कामदारकै हकमा लागू गरे अनुसार हुने। कामदारको बैंक खातामा रोजगारदाता कम्पनीले हरेक महिना 7 गते तलब भुक्तानी गरिसक्नुपर्ने। कामदार विमानस्थल पुगेको 6 घण्टाभित्र कम्पनीले गन्तव्य स्थलमा लैजानुपर्ने। कामदारले पासपोर्ट आफै राख्न पाउने। करार अवधि 2 वर्षको हुने र अवधि सकिएर स्वदेश फर्कँदा कम्पनीले नै हवाई टिकट उपलब्ध गराउनु पर्ने। दुई सरकारबीच भएको समझदारी कार्यान्वयनका लागि गठन गरिएको कार्यदलले कामदार छनौट, प्रवेशाज्ञा, स्वास्थ्य परीक्षण लगायत विषयमा सहजीकरण गर्ने बताइएको छ। तर मलेसियाको रोजगारी खुल्न भने केही समय लाग्नेछ। दुई देशबीच थप छलफल गरी प्रक्रिया निर्धारण र कार्यविधि तयार गर्नुपर्ने भएकाले तत्काल मलेसियाका लागि श्रम स्वीकृति प्रदान नगरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। विभिन्न शुल्कको बहानामा कामदार ठग्ने क्रम बढेपछि सरकारले त्यससँग सम्बन्धित संस्थाको एकाधिकार तोड्दै जेठ 2 गते रोजगारीका लागि मलेसिया जान प्रतिबन्ध लगाएको थियो। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।